आदरणीय दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनले तयार पारेको प्रदेश बहस बागमतीमा यहाँलाई स्वागत छ। म बासु श्रेष्ठ। हामीले प्रदेश बहस मार्फत विकृति, विसङ्गति र विविध घटना परिघटना र चर्चित अनि चर्चामा नआएका ओझेलमा परेका खबरहरूलाई हामीले यस प्रदेश बहस मार्फत प्रस्तुत गर्ने गरेका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ यो विशेष रिपोर्टबाट।
धादिङमा तीनवटा साबिक बैरनी गाउँ विकास समिति, कलेरी गाउँ विकास समिति र गोगनपानी गाउँ विकास समिति समेटेर बनेको गल्छी गाउँपालिकामा 6वटा वडा रहेको छ। 6वटा वडामा 5849 घरधुरी मध्ये 27,784 जना जनसङ्ख्या रहेको यस गाउँपालिका, जहाँ राजमार्गसँग जोडिएको गाउँपालिका भए पनि भौगोलिक रूपमा विकट क्षेत्रसम्म फैलिएको छ। गल्छी गाउँपालिकाको मुख्य आयस्रोत भनेको ढुङ्गा, गिट्टी, बालुवा र तरकारी खेती हो। गल्छी गाउँपालिकाको साबिक कलेरी गाउँ विकास समिति लगायत विभिन्न ठाउँमा तरकारी खेती हुने गरेको छ भने बैरनी लगायतका स्थानमा बालुवा र ढुङ्गा खानी सञ्चालनमा छन्। आर्थिक रूपमा सम्पन्न गल्छी गाउँपालिकाले कोभिड-19 संक्रमणकालमा समेत जनतामाझ राम्रो सेवा सुविधा दिएर गाउँपालिकाले उदाहरणीय काम गरेको थियो। गल्छी गाउँपालिकाले एक गाउँपालिका एक कोभिड अस्पताल लक्ष्य अनुसार अस्पताल समेत तयार पारेको छ भने गाउँ गाउँमा सडक निर्माण, खानेपानीको मुहान नभएको स्थानमा बोरिङबाट खानेपानी वितरण, खेतीको लागि सिंचाई कुलोदेखि अनुदानमा किसानहरूलाई हाते ट्र्याक्टर वितरण गर्नुको साथै विद्युत विस्तार लगायत विभिन्न कामहरू पनि गर्दै आएको छ। तर गल्छी गाउँपालिका वडा नम्बर 1 स्थित दलाङ बस्तीमा भने खानेपानी उपभोक्ता समितिलाई विनियोजन गरेको रकम प्रयोग नभएको प्रति गल्छी गाउँपालिकाका अध्यक्ष कृष्णहरि श्रेष्ठले दुःख व्यक्त गरे। रकम निकासा भएको 2 वर्षसम्म पनि कुनै काम नगरी काम सम्पन्न भएको भन्दै रकम निकासा गरी आफूलाई बदनाम बनाउने खेल समेत खेलिएको उनको तर्क छ। गल्छी गाउँपालिका वडा नम्बर 1 को दलाङमा दलितहरूको मात्र बसोबास रहेको छ, जहाँ वर्षौंदेखि पानीको समस्या झेल्दै आएको हुँदा उक्त समस्यालाई मध्यनजर गरी दलाङवासीको लागि दलाङ खानेपानी परियोजना अन्तर्गत गाउँपालिकाले 40 र संसद कोषबाट समेत 10 लाख गरी 50 लाख विनियोजित गरेको अध्यक्ष श्रेष्ठले बताए।
प्रदेश बहस कार्यक्रममा आज हाम्रो अतिथि हुनुहुन्छ धादिङको गल्छी गाउँपालिकाका अध्यक्ष कृष्णहरि श्रेष्ठ। स्वागत छ।
ल, धन्यवाद छ।
जुन गल्छी गाउँपालिका पटक पटक विवादमा आइरहन्छ, पटक पटक तपाईँको नाम मुछिएर मिडियामा आइरहन्छ, तपाईँका काम, तपाईँले गर्नुभएको विकासको विषयलाई लिएर समाचार माध्यममा आइरहेका कुराहरू के हुन्, किन यस्ता आइरहन्छन्?
यो सबै कुराकानी गल्छी गाउँपालिकाका अध्यक्ष कुनै पनि मानेमा कुनै बदमास गर्दैन, तर इज्जतलाई मोरल डाउन गर्नको लागि भनेर नि विभिन्न कसरी के भन्दैन अध्यक्षलाई तल झार्न सकिन्छ भन्ने हिसाबले मात्रै के भनेदेखि त्यो हालिराखेको हुन्छ है। मैले त खास भन्दाखेरि नि एउटा ठेकेदारले काम गर्छ, तर आउँछ के भनेदेखि नि त्यहाँको अध्यक्ष कृष्णहरि श्रेष्ठ ठेकेदारसँग मिलेर के भनेदेखि खायो भनेर, कमिसन खायो भनेर उसले नि 40, 50, 52% बिलोमा हाले हुन्छ होइन।
कमिसन खान्छ।
अनि हामीले बिलोमा हाल्यो भने पनि त्यो काम पुरा गर्नुपर्छ भन्छौँ है। कतिपय त्यहाँ चाहिँ सिमेन्ट काम भयो भनेदेखि 1.4 को इस्टिमेट छ, यहाँ आउँछ 1.10 हाल्यो भनेर होइन। यो बदमासी हुने ठेकेदारले भन्ने मान्छे म। 1.6सम्म हाल्यो भने पनि ठिकै हुन्छ होइन, तर 1.8, 10 भने नि तिमीहरूले काम गरेको काम एक वर्षमा वर्ष आएपछि जान्छ भन्ने मान्छे म।
तपाईँले लामो समय त जुन विकास निर्माणकै अन्तर्गत, निर्माण अन्तर्गतै पनि काम गर्दै आउनुभएका अध्यक्ष हुनुहुन्छ नि, होइन?
मलाई त्यही भएर मैले के भनेदेखि त्यो ठेक्का पट्टाहरू होस् होइन, कति हाल्नुपर्छ भन्ने पनि थाहा छ। त्यही भएर अहिलेका ठेकेदारहरू धेरै पर्सेन्टेज के भनेदेखि कम गरेर हाल्छन्, क्वालिटी राम्रो हुँदैन। क्वालिटी राम्रो हुँदैन भनेर म आफूले गाली गरेर आउँछ होइन, त्यसैमा मिलिमुत गरेर खाएको भन्छन्। झुट्टा आरोपदेखि केही लगाइरहेको छैन। मैले भने नि यो झुट्टा आरोप लगाइरह पनि मलाई अहिलेसम्म हाम्रो पार्टीको धेरै दिन यतातिर अलिकति खिचलो यताउता भइरहेछ होइन। मलाई त कमसेकम म साँच्चै भनौँ भनेदेखि नि यो 24 सित मैले कुराकानी गर्दाखेरि म पहिला केपी ओलीलाई अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो पार्टी अध्यक्षज्यू उहाँलाई नि मैले निरन्तर लाएर के भनेदेखि पार्टी अध्यक्ष जिताउनु भनेर लाए मान्छे। अहिले मलाई गुट अर्को बनाइदिया छ होइन, म माधव समूहको गुट भनेर चाहिँ मलाई अर्को गुट बनाइदिएछ होइन। तर अहिले उहाँहरूको र मेरो भेटभाट पनि हुँदैन, तर त्यस्तै खालका मान्छेहरू छन्।
तपाईँ व्यवसाय पनि हो, व्यवसाय अन्तर्गत तपाईँका बालुवा खानी लगायत धेरै व्यवसाय गर्दै आउनुभएको छ। तपाईँको त्यो व्यवसाय गर्दै आउनुभएको कारणले तपाईँले मापदण्ड पुरा नगरेर हो कि तपाईँले गाउँमा विकास गर्नुभएको छ, विकासको नाममा केही कमी कमजोरी भएर हो कि के भएर हो यो?
मैले साँच्चै भनौँ भने मैले जस्तो इमान्दारी कमसेकम नियम पुर्याएर काम गर्ने मान्छेहरू कोही छैन जस्तो लाग्छ मलाई। किन मेरो एउटा बालुवा खानी छ, मेरो आफ्नै खेत छ होइन, त्यहाँ करिब करिब 30-35 रोपनी मेरो आफ्नो खेत छ। मलाई 100 रोपनी के भनेदेखि नि बालुवा खानी दर्ता गर्ने बेला अरूको 75-80 रोपनी ल्याएर मैले खानी दर्ता बकाइदा साथ गरेको छु
त्यो लिगल हिसाबले गर्नु।
लिगल हिसाब किताबले होइन। म कहाँ सिडिओ साहबहरू त्यहाँ अनुगमन गएको हुन्छ, त्यहाँ चाहिँ एसपी साहबहरू अनुगमन गएको हुन्छ, पत्रकारहरू अनुगमन गएको हुन्छ होइन। मेरो बानी चाहिँ सकभर के भनेदेखि नि त्यहाँ नि मैले कमसेकम त्यहाँ बालुवाको आफ्नो बाएको काज गर्दाखेरि एक टिपको 4000 5000 पैसा दिनुपर्छ। त्यही पनि मैले के भनेदेखि नि पहिले 1.5 करोड रुपियाँ त उनीहरूलाई लगानी गरेर बेसी मैले कुनै पनि एक पैसा पनि उनीहरूसित ब्याज पनि लिन, केही पनि लिन, काम सम्पन्न भइसकेपछि म त फिर्ता गर्छु भनेर ल्याउँछु।
तपाईँ गाउँपालिकाको अहिले अध्यक्ष हुनुहुन्छ, योभन्दा अगाडि पञ्चायतमा तपाईँ वडा अध्यक्ष हुनुहुन्थ्यो। तपाईँ त्यसपछि गएर प्रजातन्त्र आइसकेपछि तपाईँ गाउँ विकास समितिको अध्यक्ष बन्नुभयो, अहिले गाउँपालिकाको अध्यक्ष बन्नुभएको छ। तपाईँले अहिलेसम्मको तपाईँको ठाउँमा के गर्नुभयो?
मैले त भने नि म कमसेकम 27 सालदेखिको वडा अध्यक्ष पनि धेरै वर्ष भएँ। त्यहाँबाट पछाडि भएपछि नि 43-44मा नि जनपक्षीय उम्मेदवार भएर नि राजेन्द्र पाण्डे सभापति, म जिल्ला पञ्चायत सदस्य भएर हाम्रा टिममा 5 जनाले जितेका थिए। हेरी त्यसरी काम गर्दै आएको मान्छे 54 सालमा फेरि पार्टीले के भन्ने टिकट दिए होइन। 54 सालमा बैरिनी गाविसको अध्यक्ष भएँ। अनि फेरि 74मा पनि मैले के भनेदेखि टिकट पाइसकेपछि गाउँपालिकाको अध्यक्ष भएँ।
अध्यक्ष हुनुभयो।
यहाँ कतिपय मान्छेलाई त के हुन्छ भने नि यो 27 सालदेखिबाट नि अहिलेसम्म निरन्तर कसैलाई मात्रै भनेर हेर्ने मान्छे पनि छ। मलाई त के भन्दैन 67 वर्ष पुरा भइसक्यो, अब नि पार्टी मिलाएर लिएर जानुपर्छ भनिरहने मान्छे मलाई चाहिएको पनि होइन। तर अहिले नि यो गुटले गर्दाखेरि नि म बाध्यता भएको छु। मलाई नि मैले भने नि
तपाईँलाई माधव गुट भनेर परिचित गराइरहेछन्।
मलाई नि कमसेकम यही म भन्छु कि म केपी ओलीलाई म निरन्तर लाएर दुधी काल म प्रतिनिधि भएर गइसकेपछि केपी ओलीलाई मैले के चाहिँ भनेर अरू सबै साथीहरूसित नि सँगैका साथीहरू 1-2 वर्ष तलमाथि होला राजनीतिमा, झलनाथ माधव नेपाल केपी होइन, तर सँगै गरे 14 वर्ष जेल परे होइन, उनले अहिले केही यताउता पाएको छैनन्। अरू पार्टी अध्यक्ष पनि भइसके, महासचिव पनि भइसके, प्रधानमन्त्री पनि भइसके, तर केपीलाई जिताउनु पर्छ भनेर लाग्ने मान्छे म। अहिले मलाई नि प्रधानमन्त्रीको मेरो के भनेदेखि नि दुश्मनी कहीँ होला जस्तो मलाई लाग्दैन, तर मलाई चाहिँ एक थरी गुटले ठ्याक्कै माधव नेपालको भनेर लगाइदिइसकेपछि नि अन्त
तपाईँ चाहिँ हो चाहिँ के हो त्यसो हो भने?
कहाँ लाग्ने पार्टी
होइन। अब म चाहिँ अब ठ्याक्कै लाएर माधव नेपाल समूहको मान्छे हो। म अझ पनि पार्टी एक होस् भनेर भन्छु, भएन भनेदेखि नि भोलि जे चिन्ह दियो भने पनि म उठ्नुपर्छ भन्ने छैन। मलाई त त्यो समूहबाट नि अब युवाको पालो आयो ल आऊ भनेर भन्ने मान्छे हो होइन। तर जसले गुटले के खेलो गरिरहेको छ भने नि त्यो माथिलाई थाहा हुँदैन होइन, यहाँ तल नि दादीमा त्यो लागिरहेछ होइन। अब म त्यो गुटसित लडेरै काम गर्ने मान्छे हो कि।
अहिले आएर म के अरे माधव पक्षको भन्दै हुनुहुन्छ, अनिखेर तपाईँ अब म लडेरै जाने भन्नुहुन्छ, यसले त पार्टी एकतालाई त मलजल गरेन नि।
म तपाईँलाई भन्छु, म पहिला सुरुदेखि के भन्दै पार्टी एक गरेर जानुपर्छ भनेर हाम्रो भूमिजी एकतिर फर्किन्थे, राजेन्द्र पाण्डे एकतिर फर्किन्थे, यिनीहरू दुईटा चाहिँ गुटै भयो भनेर पनि यो चाहिँ यसले चाहिँ हामीले गुट गएपछि के हुन्छ, भाइ फुटे गवार लुटे, कुनै पहलमा पनि पार्टी चाहिँ एउटा बनाएर जानुपर्छ भन्ने मान्छे। अहिले आइसकेपछि नि मलाई नि म यो भन्नै परेको थिएन, यहाँ ठ्याक्क लाएर पत्र पत्रिकामा आइदिन्छ, फेसबुकमा हालिदिन्छ फलानु गुटको भनेर, म त बोलेकै थिइनँ। त्यसले गर्दाखेरि नि अब मैले बाध्य भएर मैले भने नि अझ पनि पार्टी एक होस् है भनेर म प्रार्थना त्यही गर्छु, तर भएन भन्यो भनेदेखि नि
म
पार्टीको गुटको लडाइँले तपाईँको विकासमा त अवरोध गर्नु भएन नि, विकास त गर्नु पर्यो नि। त्यो विकास कहाँ पुगेको छ? त्यो विकासले काँचुली कहिले फेर्छ? तपाईँले के गर्नुभयो? जस्तै अहिले यतिखेर कोभिडको जुन दोस्रो चरण आयो भनेर सबै गाउँपालिकाहरूलाई आइसोलेसनहरू तयार गर्न भनिरहेको छ, तपाईँका यसतर्फ के गर्नुभयो?
विकास
मैले तपाईँलाई नि गल्छी गाउँपालिकाले नि गरेका कुराकानीहरू म सबै तपाईँको 24 मार्फतबाट राख्न चाहन्छु। कमसेकम म 74 सालमा निर्वाचित भइसकेपछि मैले सबभन्दा पहिला सुरुमा 7 गते पद बहाली गरेँ जेठको। मैले अब 72 सालको भूकम्पले खानेपानी छेद विच्छेद बनाएको छ, हिजो खाइरहेको पानीको मूल छैन र जनता चाहिँ के भनेदेखि काका हो कुल हुने अवस्था भयो। र मैले पहिला सुरुमा खानेपानीको समस्या 3 वर्षभित्र हल गर्छु भनेको थिएँ र अहिले कमसेकम 80%, तर 4 वर्ष भइसक्यो, 3 वर्ष भनेको ठाउँमा नि बिस्तारै पुरा हुन सकेको छैन। करिब करिब 80% खानेपानी के भनेदेखि सम्पन्न छ, अझ 20% गर्न बाँकी छ। हामीले साँच्चै भन्नु भनेदेखि कतिपय बहुत के भनेदेखि देखिने काम गर्नुपर्छ चाहिँ सरल हेर्दाखेरि भन्ने चाहिँ मनसाय बोकेका मान्छे, तर 72को भूकम्पले नि हरेक हाम्रो चाहिँ गल्छी गाउँपालिकामा हरेक गाउँ टोलमा भूकम्पले छेद बनाएका बजाएका घरहरू चाहिँ
विशेष गरी तपाईँको कल्लेरी साइडमा चाहिँ तपाईँको बढी क्षति भएको थियो, मानवीय क्षति पनि त्यति नै भएको।
दुईटा तिनटा मात्रै भयो।
कल्लेरीमा पनि मानवीय क्षति, बैरीमा पनि मानवीय क्षति भयो होइन। हाम्रो चाहिँ हिजो बैरिन गाविस एउटा थियो र अहिले गाउँपालिका 3टा गाविस गयो, एउटा गाउँपालिका बनाएको छ।
गाविसको एउटा गाउँ।
एउटा गाउँपालिका बनाइसकेपछि हामीले नि खानेपानीमा पनि लाग्यौँ, तर भूकम्पले घरहरू पनि छेदविच्छेद बनाइसकेपछि हामीले पहिला सुरुमा विकासको गर्नको लागि नि पहिला बाटै चाहिन्छ भन्ने कुरा हो। र हामी बाटो 8 वडामा अहिले म तपाईँलाई भन्छु कि कमसेकम नि 500 किलोमिटर खनिया छ, तर घर घर दैलो दैलो पुर्याउनु पर्ने स्थिति बन्यो। राज्यले भूकम्प गएको छ, एउटा घरले 3 लाख रुपियाँ दिने भने पहिला किस्ता 50,000 भन्यो।
50,000 भनिसकेपछि हामीले एउटा घरलाई सामान बोकेर लिएर जाँदाखेरि त्यसको 50,000 होइन, इँटा त्यहाँबाट सिमेन्टी बालुवा गिट्टी लिएर जाँदाखेरि नि उसको पहिले त्यो घर बनाउन नि 50,000ले नपुग्ने भयो सामान त होइन, 1 लाखै लाग्ने हिसाब किताब भनेदेखि एक घर मात्रैलाई पनि करिब करिब पनि हामीले कतिपय ठाउँमा त 5 लाख 6 लाख एउटा घरको लागि पनि बाटो खनिदिनु परेको छ। हेरी स्थिति त्यो पर्यो। तर हाम्रो 8 वडामा, तर अहिले सबै वडामा टोल टोलमा गाडी जान्छ, तर बर्खामा समस्या छ। हेरी अहिले पनि के भनेदेखि भने मलाई लाग्छ डाक्टर प्रकाश चन्द्र लोहनीले देवीघाट गल्छीको बाटो 17 किलोमिटर छ, त्यो 36 सालतिर गरे, त्यति 17 किलोमिटरलाई अब भर्खर अहिले चाहिँ हाइवे एकदम हो भन्ने हिसाबमा बल्ल ल्याएको छ भनेदेखि हामी एउटा गाउँपालिका 500 किलोमिटर गर्छौँ भनेदेखि अहिले तुरुन्तै साथ के भने त्यहाँ पिचै हुन्छ सबै गर्छु भन्ने कुराकानी छैन, भए पनि छैन।
बल्ल मूर्त रूप लियो सडक।
गोरेटो खन्यो। अब हामीले बाटोकोमा नि कमसेकम नाली ग्राभेलको सुरु गरेका छौँ होइन, करिब करिब एउटा 6 नम्बरमा चाहिँ झन्डै 1 किलोमिटर चाहिँ त्यो ढलान गरिएको छ अहिले। अब यसपालिबाट पिचको सुरु हुन्छ होइन। बाटोको हिसाब किताबमा त्यसरी यता गएको छ र अब खानेपानीको हिसाबमा त्यो यता भइरहेछ। र हामीले नि बाटो त्यो मात्रै भएर भएन, मेरो कार्यकालमा नि दुईवटा वडामा के भन्दै बिजुली बत्ती थिएन, त्यो बिजुली बत्ती पुर्याउने काम पनि भएको छ। र अहिले साँच्चै गरी एउटा चाहिँ वडाको टोलमा भनौँ, त्यहाँ चाहिँ रात माटेर त्यो सरी अमिली भन्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ अहिलेसम्म बत्तीको हिसाब किताब हामीले सबै ट्रान्समिटर पोलहरू सबै उ गरिसकेको छ। अब त्यसलाई केही दिनभित्रमा त्यो पनि पुरा हुन्छ, त्यो पुरा भइसके बत्तीको जति चाहिँ पुरा हुन्छ। र अर्को हामीले साँच्चै गऱ्यो भन्दा नि अहिले जनताको लागि नि बाटो त खनिदियो, बाटो त पुर्याइयो, बत्ती त गयो, बत्ती त पुर्याइयो, अब जनतालाई नि बाटो पुर्याइसकेपछि नि त्यहाँ चाहिँ आयमूलक हिसाब किताबले चाहिँ भएन भनेदेखि बाटो मात्रै गएको छ कि अब तरकारी खेती गर, बाख्रा पालन गर, कुखुरा पालन गर, भैँसी पालन गर, तरकारी कुन कुन ठाउँमा के के उब्जनी हुन्छ त्यो गर भनेर अहिले हामीले चाहिँ 8 वडामा चाहिँ त्यो चाहिँ परिचालकहरूलाई राखेर मिटिङ यताउता गरेर हाम्रो अहिले कमसेकम यसपालि मात्रै पनि मेरो विचारमा 2 करोडभन्दा बढी कृषि लगानीहरूमा जनताले राहत पाउनेछ। हामीले साँच्चै भन्नु भने गल्छी गाउँपालिका हामी निर्वाचित भइसकेपछि हस्पिटल थिएन, हस्पिटल स्वीकृति भएर अहिले ठ्याक्कै लाएर करिब करिब 22 करोड बराबरको इस्टिमेट बनाएको छ। 18 करोड चाहन्छन् हामीलाई के भनेदेखि सङ्घीय सरकारले आउने भनेको छ। हेरी अहिले बैरिनी हस्पिटल, गल्छी हस्पिटल भनौँ न, अहिलेको गल्छी, अब त्यसको सुरु यताउता भइरहेछ। हामीले नि जनताको लागि स्वास्थ्यको लागि चाहिँ एकदम हेर्नुपर्छ भन्ने हिसाब।
जस्तो अहिलेको तुलना, अहिलेको जुन चाहिँ कोभिडको बेलामा सङ्क्रमण त फैलिँदै गएको छ, यसको अवस्थामा चाहिँ तपाईँले आइसोलेसन पनि तयार गर्नुभएको भन्ने कुरो नि सुनिएको छ। कस्तो बनाउनु भएको छ, त्यो कसरी बस्न सक्छ, कतिजना बस्न सक्छ?
म पहिले के भन्थेँ, यतातिर चाहिँ विकास निर्माणकैतिर गएर म त्यतातिर आउँछु। अनि हामीले चाहिँ 8 वडामा स्वास्थ्य बिन्दु भनेर सबै ठाउँ खडा गरिसक्यौँ होइन। हामीले नि अहिले कतिपय चाहिँ नि आयुर्वेदिक हस्पिटल भनेर पनि हाम्रो त्यो चाहिँ हस्पिटल बनिसक्यो। हेरी अहिले करिब करिब 2 करोडको लागतमा त्यो हस्पिटल बनेको छ पाल्चोकमा। हेरी अहिले कमसेकम धेरै मान्छेहरूले नि आयुर्वेदहरूलाई पनि धेरै नै मान्छेहरूले के भन्छ, यो पनि ठिक हिसाब किताब हो है, औषधिमा योभन्दा यो ठिक छ भने त्यो पनि त्यत्तिकै भिड हुन्छ।
एलोप्याथीलाई चाहिँ जति विश्वास थियो, आयुर्वेदिकलाई त्यति विश्वास थिएन, अब अहिले विश्वास बढ्दै गयो।
अहिले विश्वास एकदम बढ्दै आयो। मलाई यसो विचार लाग्छ अहिले हामीले शाखा त्यहीँ तल तल बजारमा पनि एउटा गरेको छ है, त्यहाँ त्यत्तिकै भिड मान्छेहरू आउँछ हेरी होइन। त्यो स्थिति त्यो यताउता छ। हामीले म त्यहाँ जान निर्वाचित भइसकेपछि अहिले साँच्चै भने दुईवटा क्याम्पस हाम्रो त्यहाँ सुरु भएको छ।
र दुईटै क्याम्पसको बिल्डिङ बनिसक्यो है। अब हामी त्यो उद्घाटन गर्न मात्रै बाँकी छ। अब हाम्रो नि अरूले यसो भन्दाखेरि गाउँपालिका भवन खै भनेर भन्दा गाउँपालिका भवन बन्न सकेको छैन, वडा जति। अब मेरो विचारमा 4 नम्बरको एउटाले जग्गा पाएको छैन, अरू यसपालि के भन्ने पुरा यस पनि भनेको छ।
जुन गल्छी गाउँपालिकाले गरेको कामहरू खानेपानी जुन छ, दलाङको खानेपानीको विषयमा जुन स्थानीयहरू आक्रोशित छन्, जुन बजेट विनियोजित गरेको बजेटको पनि सदुपयोग भएन भनेर आक्रोशित भएका छन्, किन सदुपयोग भएन, यो कहाँ पुगेको छ, किन यस्तो भयो?
मैले दलाङको खानेपानीको विषयमा कुराकानी गर्दाखेरि पैसा हामीले गाउँपालिकालाई 40 लाख रुपियाँ हालेको, सांसद कोषको 10 लाख 50 लाख रुपियाँ, 50 लाख रुपियाँको चाहिँ अहिले म सुन्दैछु त्यो कसरी 50 लाखको सम्पन्न भयो भन्ने कुराकानी मलाई थाहा छैन। म त्यहाँको गाउँपालिकाको प्रमुख भए पनि त्यो अहिले भर्खर मात्रै 2-4 महिना अगाडि अख्तियारमा मुद्दा पर्यो भन्ने कुरा सुन्नु भएको छ। अख्तियारमा परिसकेपछि नि अनि बल्ल रातारात गएर त्यो पाइप खस्या भन्ने कुराकानी सुनेको छ। र म एक दिन त्यहाँ दलाङमा जाँदाखेरि पाइपहरू छरबस्ट बाहिर यता देखाएको छु मैले, होइन, कसरी सम्पन्न हो भन्ने कुराकानी नि मलाई चाहिँ त थाहा हुन सकेन। मैले भोलि के भने जवाब दिँदाखेरि पनि मलाई पनि सोध्यो भनेदेखि मैले त्यही भन्नु पर्ला। मैले जब तक यो 24 न्युजमा मैले भन्दाखेरि त्यो साँच्चै गरेर अख्तियारको पत्र आयो गाउँपालिकालाई भनेर भनेको छ। हाम्रो प्रमुख प्रशासकीय अधिकृत मोहन कुमार श्रेष्ठ अरे अब त्यो चाहिँ यसरी आछ भनेर नि, तर उनको पालामा नै त्यो सम्झौता भएको होइन, होइन। त्योभन्दा पहिलाको के भनेदेखि प्रमुख प्रशासकीय अधिकृत मेरो विचारमा दानबहादुर ऐडी भन्ने थिए त्यो बखतमा। तर त्यो चाहिँ कसरी पैसा गयो भन्ने कुरा पनि मलाई पनि थाहा थिएन। म त्यहाँको अध्यक्ष हुँदाखेरि पनि कतिपय सोद्धाखेरि प्रमुख भएर कसरी थाहा हुँदैन भन्ने कुरा आउला, होइन। म त्यो अवस्थामा म अमेरिका गएको थिएँ। अमेरिका गएर आउँदाखेरि नि अहिले तपाईँले पनि सही गरेको छ भन्ने कुरा पनि कता कता सुन्नुमा आएको छ, होइन। मैले त्यसरी यताउता नि सही गरे पनि छैन, होइन। सही गरेँ भने पनि मैले नि त्यहाँ वडा अध्यक्ष भयो, त्यहाँ चाहिँ कार्यालयका के भनेदेखि प्रमुखहरू भए, त्यहाँ उपाध्यक्षहरू हुन्छन् अनुगमनमा, जम्मैले अनुगमन गरी हेर्ने मान्छे उहाँहरू हुन्छन्, होइन। उहाँहरूले नि कसरी त्यो अनुगमनमा त्यो योजना सम्पन्न भयो भनेर पैसा गयो त्यो कुराकानी मैले थाहा पाएको छैन। मैले नि आफूले चेक 54 सालको अध्यक्ष जस्तो भयो भनेदेखि आफूले चेक काटेर दिने, त्यो कारणले गर्दाखेरि नि एकाउन्टेन्ट अहिले नि एकाउन्टेन्टले र प्रमुख प्रसाद चेक काट्छ, कुनमा काटेर कुनमा भुक्तानी दियो गाउँपालिका अध्यक्षले थाहा हुँदैन। अवस्था चाहिँ यस्तो छ।
जस्तो अब जुन चाहिँ 2 वर्ष अगाडि रकम भुक्तानी भयो, 2 वर्ष पछाडि पाइप झऱ्यो, जनताको घरमा पाइप छ, पानी छैन, न ट्याङ्की छ न पानीको मुहान छ, पानीको मुहानसम्म ठेगान नभएको उसमा चाहिँ रकम विनियोजित भयो, विनियोजित भएको रकम पनि सदुपयोग भएन।
यो चाहिँ मैले भने नि यो साँच्चै भने हामीलाई पहिला त्यहाँ आउँदाखेरि नि करिब करिब के भन्दै 2 करोड भर योजना हुन्छ, गाउँपालिका 40 लाख रुपियाँ हालिदिनु पऱ्यो भनिसकेपछि त्यो चाहिँ एउटा एनजिओ मार्फतबाट काम गर्ने भनेको थियो, होइन। अहिले नि अब त्यो कसरी के भने पास भयो मलाई भनौँ न, त्यो 50 लाख चाहिँ कसरी पास भयो मलाई थाहा छैन। अब त्यो एनजिओले चाहिँ एनजिओवालाले चाहिँ त्यो काम सम्पन्न भएको रिपोर्ट दिएर हो कि त्यहाँका समितिले के भने सम्पन्न कसरी गयो भने फेरि सम्पन्न भयो। अब अहिले के भने 4 महिना अगाडि पाइप झर्छ। अब यो म आफै चकित चाहिँ यसमा छु क्या।
अब यसको छानबिन भइराखेको छ, छानबिन हुन्छ।
अब छानबिन होला मेरो विचारमा नि अख्तियारमा दिएपछि पाइप झऱ्यो भने मात्रै सुनेको छु मैले, होइन। कसरी कसले हालेछ कसले दियो भन्ने कुरा नि मलाई थाहा छैन, मलाई के भन्दैन, होइन। अब अहिलेको स्थिति चाहिँ त्यो नि अब त्यहाँको प्रमुखै म आफै मलाई आफूलाई लाज लाग्छ नि कुराकानी गर्दाखेरि नि, या तपाईँको नि 24 न्युजलाई नि मैले भन्दाखेरि मैले त यथार्थ के भन्दा अहिले नि अस्ति आफू जाँदाखेरि त्यो पाइप देखेर मात्रै त्यो त सम्पन्न भएको जमाना भनेको छ, त्यहाँ हेर्न जाँदाखेरि भर्खर बाहिर चाहिँ पाइप।
2 वर्ष पछाडि 2 वर्ष अगाडि सम्पन्न भएर विनियोजित भइसक्यो, रकम निकासा भयो, तर पाइप भर्खर झर्दैछ।
अनि त्यहाँको जनताले म जाँदाखेरि के भन्दैन, भर्खर पाइप ल्याएर झारे रातारात यसरी भनेर भनिसके मात्रै मलाई थाहा भयो होइन। अब त्यो सबै कुराकानी, धेरै जसो कुराकानी नि अनुमान गर्न जाने मान्छेहरूलाई सबै कुरा थाहा हुनु पर्यो। कसरी के भनेदेखि नि सम्पन्न भयो भन्ने कुरै मलाई थाहा छैन।
हस् त, हामीलाई व्यस्तताको बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आजको प्रदेश बहस कार्यक्रम यहीँ सकिन्छ। फेरि अर्को साता नयाँ सन्दर्भ, नयाँ विषयवस्तुलाई लिएर आउने बाचा गर्दै क्यामेरामा निशान आछामीको साथमा म बासु श्रेष्ठ बिदा हुन्छु। नमस्कार।